यो कहाँ हो नानी? सङ्गीत सिक्ने ठाउँ हो? ए, कसले सिकाउनुहुन्छ?
फुलको थुङ्का बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा। वैशाखको त के कुरा जुनी गयो खेर, वैशाखको त के कुरा जुनी गयो खेर।
तपाईँलाई यो बजाउन चाहिँ आउँछ कि आउँदैन?
तारे ग रे ग म ग ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प।
तातो खबर हेर्नुहुने दर्शकहरूको लागि अहिले हामी दाङ आएका छौँ विशेष भिडियो लिनका लागि। यहाँहरू धेरैले खोज्नु भएको थियो तातो खबरमा चाहिँ हामीसँग दाङ गएर त्यो सानी नानी गीत गाउने नानीको चाहिँ भिडियो लिन आएको छौँ। त्यसमा शक्ति हामी आएको छौँ।
बुझिनौ कि मायाले मैले रुमाल हल्लाको सानो भनी बोलाएको। बुझिनौ कि मायाले मैले रुमाल हल्लाको सानो भनी बोलाएको। स्याबास। सर्वप्रथम त म तपाईँलाई नै विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले नै यस्ता यस्ता प्रतिभाहरू खोज्दै खोज्दै यहाँसम्म तपाईँको यो तातो खबर टिम साथै म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भाग्य न्यौपाने भाइलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अब अर्को कुरा रहिहाल्यो बिशाखा शाहीलाई। हे घाँसै काट्नु गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। घाँसै काट्ने गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। मनको कुरा साई मायाले राख्छौ किन गाँठो पारी, बुझिनौ कि मायाले। स्याबास। बुझिनौ कि मायाले मैले रुमाल हल्लाको सानो भनी बोलाएको।
उहाँको सङ्गीत गुरु र उहाँको विद्यालय जुन चाहिँ सङ्गीत सिकाउने ठाउँमा चाहिँ म आएको छु, त्यहाँ पनि धेरै हुनुहुँदो रहेछ। आज विशेष छ यो भिडियो लाइक गर्नु नछुटाउनु होला, कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ। र यो चाहिँ भ्लग छ है, यहाँहरू धेरैलाई स्वागत छ। र
भनेको छ यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखैरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न।
म अहिले नानीले सङ्गीत सिक्ने ठाउँमा आएको छु, जुन ठाउँको नाम चाहिँ यहाँहरू देख्न सक्नुहुन्छ सङ्गीत पाठशाला, यसमा आएको छु। र
हजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै मरिदिन सक्छु।
नमस्कार है सबैलाई। ल
सम्पूर्ण तात्तातो खबर हेरेर बस्नुहुने दर्शकहरूमा म बिशाखा शाहीको नमस्ते। र यदि हजुरहरूलाई मेरो भोइस कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि पछिल्लो केही अपडेटहरू चाहिँ मैले दाङमा रहनुभएकी नेपाली सानी चेली जो चाहिँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ, उहाँको आवाजलाई लिएर सबै नेपालीले चाहिँ भिडियोहरू कहिले आउँछ भनेर अपेक्षा नै गर्नुभएको छ। एकदमै जादुमय आवाज छ उहाँको। उहाँको आवाजलाई त धेरै मिडियाहरूमा हामीले भिडियो ल्याइसकेका छौँ, तात्तातो खबरमा पनि उहाँको आइसकेको छ। उक्त आवाजलाई निखार्ने काम चाहिँ कहाँ भएको छ त? सबैभन्दा ठुलो कुरा त कुनै पनि विद्यार्थीले राम्रो शिक्षा पाएको छ भने कुन विद्यालयबाट पाएको छ भने जस्तै सङ्गीतको लागि पनि सङ्गीत विद्यालय हुन्छ, जहाँ चाहिँ नानीले कहाँनिर सङ्गीत सिक्नुभएको छ, उहाँ काठमाडौँमै सिक्नुभएको छ कि काठमाडौँ बाहिर दाङमै सिक्नुभएको छ, त्यो हामीले सोद्धाखेरि दाङमा घर छेउमा सङ्गीत विद्यालय रहेछ, 20 वर्ष पुरानो। त्यही पनि धेरै विद्यार्थीहरू यहाँबाट अहिले चर्चित राष्ट्रियको कलाकारै भइसक्नु भएको रहेछ। उक्त ठाउँमै नानीले पनि शिक्षा लिइराख्नु भएको रहेछ। त्यही सेरोफेरोमा मैले अहिले यहाँ भिडियो बनाइरहेको छु। मेरो क्यामेरा अब यतातिर जान्छ, जसमा चाहिँ आज चाहिँ अलिकति यो इक्जाम टाइम भएर अरू विद्यार्थीहरू आउनुभएको रहेनछ, नत्र यहाँनिर यहाँ भरिभराउ नै हुने रहेछ। सीमितलाई राखेर मैले केही इन्टरभ्यू राख्नेछु, जसमा सुरुवातमा मेरो क्यामेरा चाहिँ उतातिरै जान्छ। म उठेरै जसले सङ्गीत सिकाएर चाहिँ अहिले बहिनी यति भाइरल हुनुभएको छ, उहाँको पहिलो श्रेय भनेको गुरुमा जान्छ, किनकि विद्यार्थी फर्स्ट भयो भने गुरुमा दोष, ए लास्ट भयो भने गुरुलाई नै दोष जान्छ अरे, फर्स्ट भयो भने गुरुलाई नै दोष जान्छ अरे भनेपछि उहाँ हुनुहुन्छ। सरलाई नमस्कार तातो खबरमा है।
नमस्कार नमस्कार।
अलिकति हजुरको परिचय दिन मिल्छ?
मिल्छ सर। मेरो नाम राजेश छेत्री हो।
हजुर।
मेरो घर पनि यहीँ हो।
हजुर।
म यहीँ गीत सङ्गीतमा रमाइरहेको थिएँ केही, अनि काठमाडौँ गएर फेरि त्यसलाई अलिकति केही आधिकारिक रूपमा त्यसलाई चाहिँ कलानिधि कुपन्डोलमा छ कलानिधि सङ्गीत विद्यालय, त्यहाँ सिक्स्थ इयर गरेर फेरि अहिले पोहोर साल आएर यहाँ अहिले।
हजुर। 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 ए, आफ्नै गाउँठाउँमा चाहिँ सिकाउनु भएको छ अहिले है?
हजुर हजुर हजुर
जस्तै अहिले तपाईँको यो विद्यालयबाट चाहिँ एकजना चेली चाहिँ एकदमै भाइरल हुनुभएको छ, छेउैमा बस्नुभएको छ है। एक वर्षदेखि तपाईँ सामु हुनुहुन्छ।
हजुर
अब सबैभन्दा सुरुवातमा त तपाईँको नजर गएको हुन्छ है। अझ हामी त एउटा अडियन्स हो, हामीले यहाँभित्रका राग के के हुन्छ नि सङ्गीतभित्रका त्यो त थाहा छैन।
हजुर।
नानी चाहिँ कस्तो हुनुहुन्छ समग्र अरू विद्यार्थीको तुलनामा चाहिँ? स्वर त उहाँको एकदम राम्रो छ है।
हाम्रो यहाँबाट यही सङ्गीत पाठशालाबाट ओम सङ्गीत कला केन्द्र भनेर हामीले यहाँ ओम सङ्गीत पाठशाला सञ्चालन गरेका छौँ।
हजुर।
यहाँबाट नै 10जना विद्यार्थीहरू गोल्डन आइडलमा चाहिँ सिलेक्ट भएका हुन्, जसमध्येमा दोस्रो तेस्रो राउन्डमा सबै बाहिरिए।
हजुर। हजुर।
नानीको चाहिँ राम्रो सम्भावना र एउटा चक्लेटी आवाज अनि अलि जादुमय आवाज साह्रै राम्रो निखार हुँदै गइरहेकोले उहाँ चाहिँ अहिले टप 7मा चाहिँ हुनुहुन्छ।
हजुर। हजुर।
अब चाहिँ टप 5को तयारी चाहिँ हामी गर्दैछौँ।
गर्दै हुन्छ। अलिकति म नानीसँग बोल्छु, नानीलाई पनि फेरि दोस्रो पटक है त तातो खबरमा स्वागत छ है।
धन्यवाद।
के छ खबर?
सबै ठिक छ।
ठिकै छ है।
हजुर।
पछिल्लो समय चर्चा परिचर्चा एकदमै बढेको छ है, कस्तो लागिरहेछ यो समग्रमा? खुसी त हुनुहुन्छ, खुसीको पनि एउटा सीमा हुन्छ नि, एकदमै खुसी छु, ठिकै छु, अझै धेरै जिम्मेवार थपिएको छ, यसमा चाहिँ के छ?
अब
मतिर होइन नि क्यामेरातिर हेर्नु पऱ्यो है त।
सरी, खुसी नै छु। अब हजुरले भनेको जस्तै धेरै होइन, सबै दर्शकहरूले माया गरिरहनु भएको छ, अझै जिम्मेवारीहरू थपिँदैछ।
हजुर।
जे होस्
कहिले सोच्नु भएको थियो तपाईँले यो ठाउँमा चाहिँ यसरी अब गोल्डेनमा त जानुभयो तपाईँ आइडलमा त है, यसरी मिडियामा चाहिँ च्याप्पै छाइहालेला भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन? एउटा हुन्छ नि त मेरो म भोलिको दिनमा यसरी, अब हुन त पछिल्लो समय भाइरलको सङ्ख्या भनिन्छ नि, जस्तै समीक्षा बहिनी भइसकेपछि सबैको सम्भावना त थियो है, त्यसमा तपाईँलाई चाहिँ कहिले लाग्थ्यो कि लाग्दैन थियो म पनि भाइरल हुन पाएँ, त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
भाइरल हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अब आफू चर्चित भएको कसलाई पो मन लाग्दैन र, तर सोचेको थिएन कि होइन यति चाँडै मिडियामा यसरी आउँछु होला भनेर।
जस्तै तपाईँसँग यहाँ सिक्ने केही हुनुहुन्छ, उहाँहरूसँग पनि म थोरै कुराकानी गर्छु। म यताबाट आउँछु है अनि त्यहाँ आउँछु है त। सरी एकदम दादा, हजुरको नाम चाहिँ अलिकति है त। नमस्कार अनि तातो खबरमा है।
नमस्कार।
तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो? यताबाट सोध्छु है त।
एकदम एकदम राम्रो क्वेसन गर्नुभयो। सर्वप्रथम त आज मैले तातो खबर हेर्ने अनि भाग्य न्यौपाने भन्ने मान्छे मैले एकदमै होइन
हजुर।
चर्चा बटुलेको मान्छे अनि त्यो मान्छे मेरो नजिकमा यसरी फेस टु फेस हुँदाखेरि होइन, मैले त्यो आफूलाई एउटा सौभाग्य पनि सम्झेको छु।
एकदम हामी पनि यहाँ आउन पाउँदा हामी पनि एकदमै खुसी छौँ है।
हजुर हजुर,
जस्तै हजुरको परिचय मैले फेरि छुट्याएँ भने पाप लाग्छ होइन।
एकदम एकदम। मेरो नाम चाहिँ ज्ञानेन्द्र स्वर्णकार हो। म पनि सङ्गीतकर्मी हो। म पनि विगत लामो समयदेखि के अरे यही सङ्गीतमै होइन काम गरिरहेको छु।
हजुर हजुर हजुर
र म पनि हाम्रो आदरणीय मेरो आदरणीय गुरु राजेश छेत्री होइन, म उहाँकै उत्पादन हो।
हजुर
उहाँले मलाई अहिले पनि याद छ, मेरो औँला के अरे उ गरेर मतलब तानेर, मतलब जसरी एउटा बच्चालाई हामी हिँडाउँछौँ नि, औँला छोपेर हिँडाइन्छ नि, त्यसरी उहाँले मलाई यो सङ्गीतमा त्यति माया ममता दिएर होइन मलाई त्यसरी नै हिँडाउनु भएको छ र अहिलेसम्म पनि त्यो निरन्तर छ।
हजुर हजुर हिँडाउनु भएको छ है निरन्तर। अलिकति म जोड्न चाहन्छु, जस्तै तातो खबर हेर्नुहुने दर्शकहरूको लागि बिशाखा बहिनी सङ्गीत सिक्ने ठाउँमा आएको छु म आज। सङ्गीतमय पनि हुन्छ है, अलिकति यहाँ चिना परिचना पनि हुन्छ। त्यस पछाडि विशेष भिडियो चाहिँ नानीले गुरुको छेउमा चाहिँ कतिको गाउनुहुन्छ त, हाम्रो क्यामेराको छेउमा चाहिँ मजाले गाउनुभएको छ। यहाँले यदि हुन्छ आज गल्ती हुन्छ कि सही हुन्छ, कहाँ बिग्रिएको छ, कहाँ सपार्नुपर्छ, के के गर्नुपर्छ त्यो विशेषमा हुन्छ। र दुईजना साना साना नानीहरू जो चाहिँ भोलिका सङ्गीत क्षेत्रका लागि हुनुहुन्छ, उहाँहरूसँग पनि थोरै चिनाजानी गर्नुपर्छ र गीत उहाँहरूबाटै सुरु गर्नुपर्छ। उहाँहरू पनि गाउनुहुन्छ होला होइन, किनभने सबैभन्दा फर्स्ट त बच्चा बच्चीलाई दिनु पऱ्यो नि त है। को उहाँ सुरु गरौँ बाबु, कसलाई फर्स्ट बोल्न दिने म भन्नुहोस् त? ए लेडिज फर्स्टै छोडिदिउँ है। नानी नमस्कार है, के छ खबर?
नमस्कार, ठिकै छ।
ठिकै छ है। कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 11 वर्ष।
11 वर्ष। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम निर्मला आचार्य हो।
निर्मला आचार्य है। तपाईँ मलाई चिन्नुहुन्छ कि हुन्न?
खै चिने जस्तो लाग्छ।
मामा घर कहाँ हो भन्नुहोस् त?
अर्घाखाँची।
त्यही मामा घरको घर तलतिर चाहिँ मेरो घर हो कि होइन भन त ल? हो, थाहा भएन।
थाहा भएन।
म त त्यही मामा घर छेउछाउको हो नि त, अनि नचिनिया हो। मामा घरतिर त सम्झिनु पऱ्यो नि त त्यसो भए त है। कहिले जानुभएको थियो पछिल्लो समय मामा घर?
मामाको बिहामा गएको थिएँ।
ए मामाको बिहामा जानु। मैले जिस्किदिएको नानी है। जस्तै गीत गाउन मनपर्छ हजुरलाई
हजुर।
कहिले? अनि सङ्गीत सिक्न थाल्नुभएको कति भयो?
धेरै भइगयो।
धेरै भइसक्यो। कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
म 5मा।
5मा पढ्नुहुन्छ है। अहिले दुईजनालाई गाउनु लाउँछु, म बाबुसँग थोरै कुरा गर्छु है। बाबु नमस्कार।
नमस्कार।
यता क्यामेरातिर हेर्नु पऱ्यो है त, फेरि दर्शक रिसाउनुहुन्छ नि। अनि तपाईँको नाम के हो?
मनिष लामा।
कतिमा पढ्नुहुन्छ?
5।
5मा। सङ्गीत सिक्न थाल्नुभएको चाहिँ कति भयो?
दुई महिना भयो जति।
2 महिना भयो है। गीत गाउन साह्रै मनपर्छ?
गीत गाउनु त बाँसुरी बजाउन साह्रै मनपर्छ।
ए बाँसुरी बजाउनुहुन्छ? तपाईँलाई बाँसुरी बजाउन लाउँछु, नानीलाई गाउन लाउँछु है त। एउटा बाँसुरी बाबुलाई बजाउन आउँछ कि आउँदैन? अहिले 2 महिना भर्खर त सिक्दै हुनुहुँदो रहेछ होइन?
भर्खर सिक्दैछ, भजन सजन चाहिँ गाउँछ।
ए भजन गाउनुहुन्छ। त्यसो भए नानीबाट सुरु गर्छु अनि म त्यहाँ आउँछु है त। नानीलाई कुन गीत हो सबैभन्दा मनपर्ने गीत है आज? किनकि बिशाखा सङ्गीत सिक्ने ठाउँमा आएको छौँ हामी है। नानीको स्वर पनि सुनौँ न त है। कि डर लागेछ गाउन?
लागेको छैन।
लागेको छैन? ल गाउनुहोस् त, कुन गाउनुहुन्छ? म पनि गाउँछु नि अनि सपोर्ट गर्छु है त। हुन्छ? कुन गाउनुहुन्छ?
फुलको आँखामा।
ल फुल काकामा है त। हार्मोनियममा सपोर्ट गर्नुहुन्छ?
आवाज खोलेर बोल नानी, अलि आवाज खोलेर बोल।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
वा साह्रै राम्रो। को गायिका मनपर्छ नानीलाई?
मलाई सन्दीप न्यौपाने अङ्कल।
ए सन्दीप न्यौपाने है। पछिल्लो समय यहीँ लोकल हुनुहुन्छ है। लालुमय भन्ने गीत गाउनुभएको यहीँको विद्यार्थी पनि हुनुहुन्छ है। यहाँबाट त अहिले पछिल्लो समय धेरै हुनुहुन्छ, जुन यहाँले धेरैले दोहोरी सुन्नु नै हुन्छ। कहाँ गयो जुरेली त्यो लालुमय भन्ने गीत चाहिँ अहिले पछिल्लो समय धेरै फेमस छ। विष्णु माझी र सन्दीप न्यौपानेले गाउनुभएको, जुन शिव हमालको शब्द सङ्गीत छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ। म अब यता आउँछु है त, म अलिकति घुमफिर गर्छु, त्यस पछाडि इन्टरभ्यू एकदमै रमाइलो हुन्छ, गीतमय हुन्छ।
अब म यतासम्म आउँछु घुमफिर गर्दै गर्दै अन्तिममा हिरोको रोल भने जस्तै आएँ बल्ल है त। नमस्कार है हजुर।
नमस्ते।
अब यताबाट सोध्नु पऱ्यो है त, अब नानीलाई त तातो खबर हेर्नुहुन्छ भन्दाखेरि त इन्टरभ्यू नै आइसकेको छ है। हजुर चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
म हेर्ने गर्थेँ।
हेर्नुहुन्थ्यो है। सङ्गीत क्षेत्रमै हुनुहुन्छ, कति वर्ष भयो यसरी सङ्गीत सिक्न थाल्नुभएको चाहिँ?
म पनि सिक्न लागेको लगभग लगभग एक वर्ष नै भयो भनौँ रेगुलरली।
एक वर्ष भयो है। नाम सोध्न भुलेछु नि त फेरि मैले।
मेरो नाम हिमाल शर्मा रिजाल।
हजुरको जस्तै गायनमै सिक्नु भएको छ, विशेष गरी चाहिँ यहाँनिर चाहिँ कस्तो खालको सङ्गीत हुन्छ?
हजुर, म स्पेसली भोकल।
जस्तै अघि बाबुले चाहिँ बाँसुरी बजाउन भन्नुभयो है, सबै विधामा नै हुन्छ यहाँनिर?
हजुर हजुर, सबै नै हुन्छ। अब कोही वाद्यवादकहरू सिक्न आउने हुन्छ, कसै कोही चाहिँ भोकल सिक्नको लागि होइन, अब त्यही अनुसार।
सबै विधामा। विशेष त अहिले धेरै चाहिँ मान्छे चाहिँ भोकलमै आउनुहुन्छ होला है।
हजुर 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 हजुर।
तपाईँहरूसँग चाहिँ सन्दीपसँगै सिक्नु भयो कि भएन?
होइन, उहाँहरू चाहिँ अग्रज हुनुहुन्छ होइन, अलि अगाडि नै पहिले सिक्नुभएको थियो।
अलिक अगाडि हो। हजुर। ए भनेपछि ठिक छ। के गर्ने अब, सङ्गीतमय नै लैजाउँ होला है त। गुरुले कुन गीतबाट चाहिँ सुरुवात गर्नुहुन्छ र उहाँहरूले सपोर्ट गर्नुहुन्छ त्यो लाग्नु पर्ला। यसो गरौँ न, बरु एकैतिर आऊँ होला, क्यामेरामा फ्रेममा पनि देखिन्छ है। बरु कसरी अटिन्छ यहाँनिर? अटिन्छ हट्न चाहिँ यहाँनिर यसरी मिलाएर गरौँ न है। हुन्छ। ए हजुर त्यता जानु,
ए एकजना
यहाँ नानी त्यहाँ जानु पऱ्यो। नानीको एकदम खुलेर गाउँदो रहेछ है, राम्रो रहेछ। बाबु पनि ऊ यहाँ दादाको छेउमा जानु पऱ्यो है त। हुन्छ, यता उहाँबाटै सोध्छु है त। अब कुन गीत चाहिँ हामी सबभन्दा सुनौँ सुनौँ लाग्ने खालको गीत छ उहाँहरूले गाउँदा चाहिँ, तपाईँमै सोध्छु है त म।
मलाई ए कसले हो, नानीले कि हिमाल भाइले?
सबैले एकैचोटि गाउँदाखेरि चाहिँ
ए ए ए
अलिकति राष्ट्रगीतहरू हुन्छ नि, राष्ट्रवादी हुन्छ नि बनेको।
बनेको छ पहराले गाउनु छ।
ओहो यो छ भने त नि सबैको काँडा उम्रिहाल्छ नि शरीरमा है त, यही हुन्छ।
ल बनेको छ पहराले
यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो
बगेको पखेरुमा जन्मे टाकुरामा म
टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
नेपालको छोरो खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले
पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको
रोटीले मेरो लाज छोपिन्न, घोटिएर जाउँ झरी जाउँ औला, ताराकै अगाडि ए हात जोडिन्न, ए हात जोडिन्न,
बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज विशेष चाहिँ यही छ, सङ्गीत विद्यालयभित्र कसरी सङ्गीत सिकिन्छ यो पनि अलिकति ज्ञान हुन्छ। कतिपय सबैले सङ्गीत सिक्नुहुन्न, कतिले चाहिँ काठमाडौँ पसेपछि मात्रै हुन्छ अहिले, तर गाउँ गाउँमै सङ्गीत विद्यालय चाहिँ खुलेको छ। उहाँहरू 20 वर्षदेखि दाङको लमहीमै पनि यति पुरानो सङ्गीत विद्यालय रहेछ, जहाँबाट पछिल्लो समय सन्दीप न्यौपाने भन्ने यहाँहरू धेरैले चिन्नुहुन्छ। अघि आइसक्यो उहाँको कुरा त, उहाँको नाम आइसक्यो। अहिले सन्दीप पछाडि बहिनी हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, उहाँहरू पनि लामो समय भइसकेको छ सङ्गीतमा बिताउनु भएको, जसमा आज हामी यो अवसर पाएका छौँ बिशाखाको सङ्गीत विद्यालयमा आएर भिडियो बनाउने है। अब नानीसँग अब यहाँ आइसकेपछि नानीकै मात्रै आवाज पनि एउटा सुन्नुपर्छ है। गुरुले कुन गीत चाहिँ नानीले न्याय पुऱ्याउँछ म एकचोटि सोध्छु उहाँसँग है। बिशाखाले यो चाहिँ राम्रो गाउँछ है भन्ने उहाँको पनि लाग्छ हाम्रो नजरमा त होइन, कुन हुन्छ कुन हुन्छ। हजुरको नजरमा चाहिँ नानीले कुन गीत गाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
फुलको थुङ्गा बगेर गयो।
हार्मोनियममै गाउँ है त, हुन्छ
हुन्छ हुन्छ।
कि अलिक डर त लाग्दैन नि छेउमै गुरु हुँदाखेरि त चेलाहरू डराउने भन्ने हुन्छ, नानीमा छ कि छैन?
छैन, लाग्दैन।
छैन है। किन स्कुलमा यस्तो होमवर्क गर्नु पर्दैन, पर्छ पर्दैन यहाँ चाहिँ?
नानी प्र्याक्टिस मात्रै हो?
छ भनौँ। हजुर।
ए ल ठिक छ एकदमै है त। ल कामै होला नि त।
फुलको थुङ्गा।
भर्खर कुन गाउँछु?
ठिक छ।
फुलको थुङ्गा पनि राम्रो छ कि अलिक गाह्रो पर्छ?
छैन। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडेको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
एकदमै एकदमै एकदम एकदम मिठो सुमधुर। यहाँ आएपछि पो अझै स्वर खुल्छ क्या हो नानीको, हो? त्यो पाइयो नि त होइन त? कि यस्तो हो, स्कुलमा गएपछि मात्रै अलिक डराउँछ विद्यार्थी भने यस्तो हो क्या, रेकर्ड गरेको बेलामा है, टिचरको छेउमा बसेको बेलामा चाहिँ अझ खुल्ने हो क्या। अघि घरमा इन्टरभ्यू लिँदा अलिक डराए जस्तो लागेको थियो है, कि यहाँ आएपछि अलिक कन्फिडेन्स पनि बढ्छ यो हार्मोनियमको आवाज सुनेर हो?
त्यस्तै भनौँ, कन्फिडेन्स।
जस्तै अझै गीतै सुन्नुपर्छ है। अब यहाँ यति धेरै हुनुहुन्छ जसमा अहिले एकजना भाइरल हुनुहुन्छ, अब पालो त सबैको आउँछ है। तपाईँहरूलाई कतिको खुसी लागेको छ? खुसी त सो त जो कोही खुसी नै हुनुहुन्छ, बहिनीको स्वरलाई लिएर सम्पूर्ण नेपालीवासी नै खुसी हुनुहुन्छ, यस्तो दामी स्वर भएको बहिनी आउनुभयो है भनेर है। त्यसमा क्षेत्र विशेष त होइन, कला त अझ इन्टरनेसनलसम्म त जान्छ होइन, हामी सम्पूर्ण देशवासी नै खुसी छौँ है। तपाईँहरूको यहाँ उहाँको लागि चाहिँ के भन्नुहुन्छ बहिनीको लागि? अझ अब एउटा शुभकामना स्वरूप पनि हुन्छ है, अनि तपाईँको आवाज पनि सुन्नुपर्छ, किनभने यहाँ आएर फेरि भाइरलकै मात्रै लियो भाग्यले चाहिँ हाम्रो त आवाजै होइन, सबैको एउटै हुन्छ होइन, चल्नु नचल्नु। अनि अलिकति बहिनीलाई दुई शब्द बोलेर हजुरको एउटा गीत पनि सुन्नुपर्छ है। के भन्न चाहनुहुन्छ छेउमा बसेको बहिनीलाई चाहिँ?
अब बहिनीलाई त सर्वप्रथम एकदम हामीले अब गोल्डन आइडल उनले जितुन् भन्ने हाम्रो एकदम सर्व लागेको छौँ होइन।
हजुर
अब हामीहरूले सक्दो सहयोग पनि गरिरहेछौँ दाईहरू हामीहरू सबै मिलेर होइन।
हजुर हजुर हजुर।
अब किनभने हाम्रै शिष्य एउटा होइन, अब स्टुडेन्ट भइसकेपछि अब हामीहरू त उनको त सिनियर हिसाबले अब हामीहरूले गर्नुपर्ने छ।
नानीले जित्नु भनेको हामीले जित्नु बराबर है।
हजुर, हामीले जित्ने एउटा सोच हो, अनि त्यसले गर्दाखेरि हामी सक्दो सहयोग गरेका छौँ।
कि बा जितेर बिर्सिने पो हो कि नानीले?
र त्यस्तो त एउटा राम्रो शिष्यले त त्यो त गर्दै गर्दैन नि होइन।
त्यस्तो गर्दैन होइन, जिस्किहाल्यो होइन। एकदम एकदम। अब स्वर त सुन्नै पर्छ है। अहिले समग्रमा फेरि पनि सुन्छौँ, अघि जुन अत्यन्तै राम्रो बनेको छ साराले सुन्दाखेरि चाहिँ आत्मै एकदम सन्तुष्टि मिलेछ है। अब एउटा व्यक्तिगत व्यक्तिगत पनि सुनौँ है त।
हजुर हजुर,
हजुरको सबैभन्दा मनपर्ने गीत है गाउँ गाउँ लागेको र तपाईँले आफ्ना साथीभाइलाई सुनाउँदाखेरि पनि यो गीत चाहिँ फेरि गाइदिए हुन्थ्यो भने यस्तो गीत होइन, त्यस्ता कुनै गीत छन्? एउटा छान्नुहोस् त।
मलाई त एकदम मनपर्ने गाना हाम्रो प्रमोद खरेल दाईको गाना पनि मनपर्छ होइन।
हजुर हजुर।
र दाजुको एउटा गाना पनि छ, यो एकदम भाइरल भएको गाना छ।
यसो गर्नुपर्छ, एउटा प्रमोद दाईको सुन्नुपर्छ, अर्को दाजुको सुन्नुपर्छ, किनभने छेउमै हुनुहुन्छ, भरे फेरि चिया सिया खुवाउनुहुन्न होइन त, त्यो भएर पनि त्यति गर्नुपर्छ, नत्र फेरि
अब मैले पनि एउटा गाना रेकर्ड गरेको छु दाजुकै सङ्गीतमा होइन, दाजुकै शब्द दाजुकै सङ्गीत हो।
सङ्गीतमा। हजुर हो, हजुर
त्यो गाना अब छँदैछ। पहिला म दाजुको एउटा गाना गाउन चाहन्छु होइन।
हुन्छ हुन्छ हुन्छ।
हल्लायो हल्लायो तिम्रो जवानीले दुनियाँ हल्लायो, मचायो मचायो तिम्रो जवानीले त हल्कै मचायो।
एकदमै। अब एउटा प्रमोद खरेल किन तपाईँको लाउडमा जाँदो रहेछ है, हङ्गामा भो कसम आउँछ?
एकदम मनपर्ने गाना थियो।
ल मैले कसरी चुज गर्ने त ठ्याक्कै अरे,
मैले यही गाना नै गाउँछु भनेर सोचिरहेको थिएँ फेरि।
म त फेरि थाहा पाउँछु क्या यो।
तपाईँ त पुरा भित्र दिलको खतरा थाहा हुँदैछ।
ल
हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायौ तिमीले टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायौ तिमीले, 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 हङ्गामा भो कसम हङ्गामा भो।
शिरमै तिम्रो कालो बादल भन्ने पनि जाओस् कि जस्तो लाग्छ। अब मलाई अर्को एउटा छोरै सुन्नु मन लाग्यो है त, प्रमोद खरेलको दाइकै भन्दा पनि शिव परियार दाइको पनि गाउनुहुन्छ कि हुन्न?
हजुर म गाउँछु, उहाँको गाना पनि एकदम मनपर्ने।
पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले भन्ने आउँछ, कुन आउँछ उहाँको?
पिउँदिनँ भन्दा पनि मलाई एकदम मनपर्ने गाना चाहिँ आँसुको अर्थ के थाहा भन्ने छ नि।
ल हजुर पक्कै पनि ल सुन्नु त।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा बिर्सिदिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। सरी म हल्का लिरिक्स हल्का हल्का चाहिँ लिरिक्सको।
छोडी गयो केही छैन, मिस्टेक त भइहाल्छ नि होइन। ठिक छ ठिक छ, एकदमै तपाईँको लाउडमा गाउँदाखेरि अत्यन्तै राम्रो, अत्यन्तै है।
हजुर एकदम यहाँ हाम्रो मेरो गुरुले पनि भन्नुहुन्छ कि एकदम हाई पिचको गाना तिम्रो एकदम मिठो नै छ।
अब पालो तपाईँको पनि हो क्या। उदित नारायण झारको गाउनुहुन्छ कि हुन्न?
गाउँछु, उहाँको गाना पनि गाउँछु।
जस्तै उहाँका नेपाली गीतहरू है कुनै छन्, जस्तै आँखाभरि चुली भन्ने त्यस्ता त्यस्ता होइन, सुनौँ सुनौँ लाग्ने है उदितको कुनै छन् होइन? तपाईँको जीवनमा अरू एउटा एउटा सुनौँ अब होइन, त्यस पछाडि दुईजनालाई राखेर पनि म एउटा सुन्छु है त।
उहाँको
कुनै छ दुईजनाले गाउने? तिनजना उहाँलाई पनि यतापट्टि राख्दा अझ बेस्ट हुन्छ, त्यही पनि त्यहीँबाट सपोर्ट गर्नु है त। दर्शकबिन अहिले हामी दाङ जिल्लामा छौँ। दाङ जिल्ला सङ्गीतको लागि विशेष जिल्ला रहेछ है। मैले भर्खरै यहाँबाट घोषणा गरेको छु, किनकि यहाँ धेरै प्रतिभाशाली नेपालीहरू हुनुहुँदो रहेछ। हुन त पछिल्लो समय नेपाल आइडल पनि पश्चिम पश्चिमतिरै आएको छ। अब पालो उहाँहरूकै यस्तो गोल्डेन आइडल है, जसमा पोखरामा भइरहेकोमा अब नानीको पालो जस्तो छ है, पक्कापक्की छ है। भाग्य न्यौपानेले बोलेको पुग्छ होला है, पुग्नु पनि पऱ्यो नि त होइन त। अब एउटा गीत सुनौँ है त, दुईजनालाई राखेर नानीले पनि सपोर्ट गर्नुहुन्छ। मुभी सङ सुनौँ होला है। कुन गीत अब छलफल गर्नु पऱ्यो है त्यो दुईजनाको कि म?
हामी तिमी रोएको पल तिमीलाई हुन्छ, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
हुन्छ हुन्छ।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै मरिदिन सक्छु।
वाह, एकदमै एकदमै मिठो, एकदमै राम्रो रहेछ भोकल हजुरको पनि। ल एकदम अग्रिम शुभकामना छ, भोलिको राम्रो राम्रो गीतहरू बजारमा आओस् होइन।
धन्यवाद।
अनि उहाँको गीत पनि गाइसक्नुभएको छैन?
हजुर हल्ला हल्ला गाना गाएँ।
ए गाइसक्नु भयो, नत्र फेरि दाजुभाइकै सम्बन्ध बिग्रेला जस्तो छ है। जस्तै अलिकति समग्रमा सुनौँ होला है त। जस्तै गुरु हुनुहुन्छ, अहिले पछिल्लो समय चाहिँ धेरै नानी जस्ता आउनुभएको छ सङ्गीतको लागि चाहिँ हजुरले अब यति समय बिताइसक्नु पनि भएको रहेछ, अहिले गुरु पनि हुनुहुन्छ होइन, के भयो, कतिको राम्रो भएको छ जस्तो लाग्छ अहिले नेपालमा तपाईँको पालामा र अहिले है?
राम्रो सङ्गीतको विकास चाहिँ भएको छ, अब नीति चाहिँ भएको छैन।
हजुर हजुर
अब नीति जस्तो अब मैले कलानिधिबाट 6th year pass गरेँ, त्यो नेपालमा मान्यता छैन, जुन कुपन पुलचोकमा छ कुपनडोल है, इन्दिरा कलानिधि सङ्गीत महाविद्यालय।
हजुर हजुर हजुर
अब त्यो कुनै उसमा त्यो मान्यता छैन। अब मेरो गीत अब कति अब उहरू कम्पोज गरेको गीतहरू भर्खरै भाइ नानीको बुवाले रचेको म के अरे आधी रात थियो जुनेली, मैले कम्पोज गरेँ, त्यो लगायत थुप्रै लोकगीतहरू कम्पोज गरेँ।
हजुर।
तर म को हो, मेरो कुनै ऊ छैन, रेकर्ड छैन अहिलेसम्म होइन,
ए भनेपछि एउटा सिस्टम पनि बसिसकेको छैन है।
छैन। अब त्यसमा पनि हामी झन् अब सङ्गीतकारहरू अलिकति यो यता अब ड्राइभरभन्दा मेकानिक ओझेलमा परे जस्तो है।
हो, त्यो एकदमै नेपालमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलिकति राम्रो भएको छ जस्तो लाग्छ मलाई।
अहिले आएर अब चाहिँ सङ्गीतको विकास चाहिँ भएको छ। पहिला हिन्दी फिल्महरू प्रशस्त चल्थे, हिन्दी गीतहरू Urdu service, Shillong, All India Radio हुन्थ्यो भने अब चाहिँ टोल टोलमा एफएम छ, नेपाली ए गाउँ गाउँमा के अरे जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा एफएम छ, नेपाली गीत सङ्गीत बज्छ।
गीतहरू छन्।
अनि थुप्रै सञ्चारकर्मीहरू पनि नेपाली संस्कृतिप्रति ऐक्यबद्धता हुनुहुन्छ, उहाँको साथ सहयोग सपोर्ट छ।
हजुर
त्यसरी चाहिँ म के अरे विकास राम्रो भएको छ।
हजुर
तर चाहिँ अब भनौँ न जस्तो म्युजिक पढाएर खाने, अझ बोर्डिङमा केही केही बोर्डिङमा मात्रै म्युजिक प्रशिक्षक राख्छ, नत्र भने अब सरकारी विद्यालयमा झन् म्युजिक टिचरै हुँदैन।
हजुर। सङ्गीत भनेको के हो थाहा नै छैन होइन?
अब विषयभरि सृजनात्मक राखेको छ है।
हजुर।
त्यो मानेमा चाहिँ अब एउटा नीतिको अभाव छ।
एउटा विशेष चाहिँ नीति सिस्टम चाहिँ भएन है।
अब बाँकी हामी स्वतस्फूर्त लाग्ने चाहिँ के छ भने अब म जति सक्दो एउटा सुर्खेत, एउटा पोखरालाई पनि सङ्गीतको राजधानी जस्तो मानिन्छ पोखरालाई पनि होइन, काठमाडौँ पोखरा।
हजुर हजुर हजुर।
त्यस्तै हामीले पनि यो 5 नम्बर प्रदेशको चाहिँ एउटा सङ्गीतको राजधानी यसलाई बनाऊँ र सक्दो जति उत्पादन गर्न सकिन्छ गरौँ।
अँ
एउटा हाम्रो यहाँको टप्पा, यहाँको थारू, यहाँको मगर, यहाँको हाम्रो अब लोपुमुख, हाम्रो यो के अरे होइन कुसुन्डा, अनि हाम्रो क्षेत्रको राउटे, अनि
अँ हजुर। अँ।
अवधि
अवधि गीतहरू यादवहरूको यिनी कुराहरूलाई टप्पा अहिले भाइले गाउनुहुन्छ।
टप्पा गीत भने कस्तो हो? ए
अनि यसको विकास संरक्षण र यसप्रति लगाव गरौँ भनेर चाहिँ हामी लागेका छौँ र पहिलाभन्दा धेरै चाहिँ विकास पनि भएको छ, रुचि पनि बढेको छ।
लागि पर्नु भएको छ है,
अब मान्छे जे होस् गाउँदाखेरि झुम्ने मन पराउने भएको छ।
त्यो चाहिँ भएको छ है। त्यो भएको एउटा उदाहरण देखिन्छ, यति सानसाना नानी बाबुहरू सङ्गीत सिक्न आएको पनि होइन त, नत्र भने ऊ नानी यस्तै पछि आउन पनि सक्थ्यो नि त होइन।
हजुर हजुर।
त्यो एकदम ठिक छ।
यिनी नानीहरूको एउटा 12-13 जनाको टोली छ सर।
अँ अँ
सबै मादल बजाउने, गिटार बजाउने, यो हार्मोनियम बजाउने, ढोलक बजाउने, अरू इफेक्टहरू
अँ
तबला बजाउने।
बजाउने गयो, अनि तबला बजाउने, सबै कम्प्लिट चाहिँ एउटा के अरे टिम छ यिनीहरूको।
समूहै छ है। अब पश्चिममा म आइसकेपछि टप्पा भन्ने मैले पूर्वमा चाहिँ सुनेको थिइनँ है। अब यो टप्पाको बारेमा म उहाँलाई नै सोध्छु है त।
टप्पाको बारेमा भाइलाई नै सोध्नुहोस्।
अघि हामी थोरै कुराकानी भयो, उहाँको आवाज पनि सुन्नुपर्छ र उहाँको गीतमा अरूले पनि सपोर्ट गर्नुपर्छ है, एक्लै त कहाँ छोडेर भयो त होइन। टप्पा चाहिँ कस्तो गाना हो? जस्तै देउडा भएको भने पश्चिमेली मैले सुनेको थिएँ है, जस्तै दाङतिर मात्रै हो कि यो टप्पा चाहिँ कस्तो हो?
मतलब मध्यपश्चिमाञ्चलको यो एकदम
हजुर
पहिचान
पहिचान हो। यो मध्यपश्चिमाञ्चलको जस्तो हामीले जसरी थारू भन्छौँ, अवधि भन्छौँ, त्यस्तै एउटा टप्पा पनि एउटा छुट्टै पहिचान बोकेको गीत हो।
हजुर। अँ यसको एक लाइन त जानै पर्छ है। ल।
यो गीत म रेकर्डेड होइन, म स्वयं मैले आफैले गाएको छु होइन।
हजुर
यो गीतको शब्द के अरे खड्ग शर्माले गर्नुभएको छ अनि सङ्गीत यादव योगी होइन, उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ होइन, यादव योगी दाईले गर्नुभएको छ।
हजुर हजुर हजुर।
र म त्यो गीत
तपाईँहरूलाई आउँछ उहाँको त्यो?
म त्यो चाहिँ सुनाउँछु।
ए त्यसो भए त अझ रमाइलो भयो नि, म पनि मुख हल्लाए जस्तो गर्छु है आयो है त, त्यही गरौँ है त। ल हुन्छ
अलि अलिकति भाका अलि लोकगीत अन्य अरू लोकगीतभन्दा अलि यो छुट्टै खालको मेलोडीमा तयार पारिएको हुन्छ।
हुन्छ, एक लाइन चाहिँ, एक लाइन होइन पुरै सुनौँ है त।
म त्यस खालको म त्यो टप्पामा सुनाउँछु।
ल।
हस्। पानी मिठो बबै नदी चिसो चिसो छरापति, चिसो छरापति, मस्की हिँड्ने साई मायाले देऊ न देऊ जो बन्सापट्टि, बुझिनौ कि मायाले, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको। स्याबास। हे घाँसै काट्नु गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। घाँसै काट्ने गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। मनको कुरा साई मायाले राख्छौ किन गाँठो पारी, बुझिनौ कि मायाले। स्याबास। बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको। स्याबास।
वाउ, टप्पाको सबैभन्दा फेमस कुन छ? नानीलाई आउँछ कुनै सबैभन्दा फेमस यहाँको त कसलाई आउँछ?
ए टप्पा भनेको कसरी बुझ्नुहोस् भने सर, मेन हजुरलाई अझ उ गरौँ, काला कुर्तैले 6 महिना जागिरी खाया काला कुर्तैले, त्यो
हजुर,
त्यो चाहिँ टप्पा गीत हो सर।
टप्पा हो सर।
टप्पाको पहिलेको कुन फिल्मको हो भने काला कोटैले
फलामको आगो हो कि क्या हो?
होइन।
एकदम एकदम फेमस गीत, त्यो गीत आउँछ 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 है।
काला कुर्तैले 6 महिना जागिरै खाया, काला कुर्तैले हाय, दैया मर्यो आफ्नो पिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै पिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै पिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै पिरले म मरे सुर्तैले। स्याबास। यस्तो खालको गीत हो।
वाह, एकदमै एकदमै। तर हाम्रो देशमा चाहिँ ठाउँ अनुसार हरेक गीतहरू छन् जसमा सबै राम्रा है।
एकदम
पूर्वेली भाका, पश्चिमेली भाका, टप्पा, उता लमजुङतिर गोर्खाकोतिर गयो ठाडो भाका है, कौडा, के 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 सबै राम्रा है।
कौडा कौडा
अब गीतै सुनौँ होला है त। अब अलिकति गरौँ, कुन गीत सुनौँ नानी? अब यहाँ सङ्गीत विद्यालयभित्र छौँ, यहाँ त हामी नयाँ नौलै छौँ है, नानीबाट हामी आएको हो है। यहाँभित्र चाहिँ कुन गीत चाहिँ नानीलाई गाउँ गाउँ लाग्छ नि गुरुको छेउमा चाहिँ?
सबै गीत धेरै छन्, गीत त अब
यहाँ आएर चाहिँ तपाईँलाई चाहिँ नि गुरुको अगाडि चाहिँ एउटा सुनाउनु पर्यो, सबैको अगाडि सुनाउनु भयो गुरुबाट सिकेर है।
हजुर
आज गुरुलाई सम्झेर यहीँबाट हुनुहुन्छ होइन, उहाँलाई कुन गाना सुनाउनुहुन्छ?
कुन गाउँ भनेर म उहाँले सोध्नु।
अब तपाईँ मनले छान्नु पऱ्यो नि होइन त, सधैँ गुरुले सिकाउनुहुन्थ्यो, अब तपाईँ सिक्नुभयो, अहिले मिडियामा आउनुभयो, सबैले मन पराउनु भएको छ।
पल पल गएका छन्, अरू गीत त गाइसकेका छन्, अरू अरू मिडियामा गाइसकेका छन्।
यही छ है। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, हो सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर। सागर छोडी खोली रोज्यौ माया मेरो भयो हेला, अन्धेरीको दियो रोज्यौ जुन गयो खेर, तिमीलाई भनी पर्खी बसे वैश मेरो गयो, हो वैशको त के कुरा जुनी गयो खेर, हो
पैसाको त के कुरा जुनी गयो खेर, पैसाको त के कुरा जुनी गयो खेर।
तपाईँलाई यो बजाउन चाहिँ आउँछ कि आउँदैन?
अलिअलि।
हल्का फुल्का आउँछ।
यो बजाएर कुनै गीत गाउन सक्नुहुन्छ? आँट छ?
होपलेस।
दङ्गाली चेलीहरूलाई चाहिँ जोस्याउनु पर्छ अरे, अनि छ भन्नुहुन्छ अरे नि त। छ कि छैन कुनै?
त्यो पाकिस्तानलाई यार नरुनी भन्छ त यार।
भनौँ, यत्रो यत्रो छ।
हँ?
आमाले उता झाडु मारिरहेको छ, बच्चालाई चुप लगाऊ। मैले किन चुप लगाउने?
कुनै छ? गाउनुहुन्छ? तपाईँले गाइरहेको गीतै गाउँदा पनि हुन्छ, केही छैन।
सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा।
एकदम पास पास, ल पास हुनुभयो त। अब अन्त्यमा जाउँ हामी है, सर्टकटमा जाउँ। यहीँको विद्यार्थीले गाउनुभएको गीत अत्यन्तै अत्यन्तै हिट छ अहिले है। त्यो गीत गाएन भने फेरि सन्दीप न्यौपाने है रिसाउनु पनि सक्नुहुन्छ है। को कोलाई आउँछ त्यो गीत चाहिँ?
हजुर।
ल तिनजना नानीलाई आउँछ कि आउँदैन? सन्दीप दादाको गीत आउँछ कि आउँदैन?
लालुमै।
लालुमै आउँछ? ल तपाईँले चाहिँ यसो ताली पड्काएर सघाउने है त है। नानीले त्यो गीत हेर्ने बेलामा चाहिँ कार्टुन हेरे जस्तो छ है, हो?
बोल्ने गर क्या,
आउँदैन भन्नु।
आउँदैन भने आउँदैन, आउँछ भने आउँछ, बोल्ने गर्नुपर्छ।
ल हुन्छ। अनि ल के मादल बजाएर हुन्छ?
म त हल्ला
ल
उसले गाउँछ, म बजाइदिन्छु।
हुन्छ पक्कै पनि। ल
यो त भएन, अर्को
अर्को
तिम्रो माया बढ्यो बढ्यो कलेजीको हिटी।
अर्को मादल।
नबजा
स्टार्टिङ तिम्रो छ।
सक्यो, मलाई त आउँदैन।
1 2। तिम्रो माया बढ्यो बरै कलेजीको हिती, तिम्रो माया बढ्यो बरै कलेजीको हिती, ए गालपारा पिरतीले पार्यो घिटी घिटी, ढाँटे भामरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
एक लाइन त्यसले गा। राधा कृष्ण थैछ, राधा कृष्ण थैछ।
हजुरले पनि गाउनु न, होइन नाइ, मेरो माया बाट गाउँछु, हजुरले पनि गाउनु ल।
मेरो माया झलमल
हिउँ चुलीको हिउँ झैँ, तिम्रो माया मलाई हिउँ चुलीको हिउँ झैँ, जिन्दगी नै रित्तो राखी मुटु पैँचो दिउँ झैँ, ढाँटे भामरी जाम।
मेरो माया झलमल
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
सही भन्नुपर्छ क्या यहाँको एकदम एकदमै रमाइलो भयो, एकदमै खुसी पनि लाग्यो सङ्गीत विद्यालयभित्र आएर यो भिडियो लिन पाएँ। हुन त योभन्दा पहिले म एकचोटि मात्रै छिरेको थिएँ सुमित पाठकको बाबाकोमा, उहाँले चिन्नु पनि हुन्छ होला नेपाल आइडलमा, उहाँ पनि सङ्गीत गुरु नै हुनुहुन्छ।
नेपाल।
45 वर्षको अनुभव थियो उहाँको पनि है, एकदमै रमाइलो भएको थियो। आज यहाँ आएँ, एकदमै एकदमै धेरै धन्यवाद त सबैलाई भन्छु, विशेष सरलाई पनि, उहाँले यहाँनिर आएर यसो भनिदिनु भयो। अब यताबाट जान्छु है त, सुरुवात तपाईँ नै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ तातो खबर हेर्नुहुने दर्शकलाई सर्टकटमा?
सर्वप्रथम त अब हाम्रो प्यारी बहिनीलाई अब नेपाल गोल्डन आइडलमा जिताउनलाई एकदम दर्शकहरूलाई म एकदम
हजुर।
जिताउन के गर्ने सिस्टम छ त्यहाँनिर?
दिल
जस्तै कतिलाई त थाहा नहुन सक्छ।
कतिलाई चाहिँ अब जति सक्दो भोट हाल्नु पऱ्यो होइन। भोट चाहिँ के छ भनेपछि बी उसमा क्यापिटलमा BNGI space BS क्यापिटलमा छ अनि 16 16 1 र 6 गरेर
सिस्टम भोट गर्नु होला होइन,
भोट चाहिँ 33001मा चाहिँ भोट गर्नु एकदम जिताउनलाई म एकदम दिलदेखि भन्न चाहन्छु।
त्यसमा भोट गर्ने है र बहिनीलाई जिताउने है भन्न चाहनुहुन्छ है दिलैबाट है।
हजुर हजुर।
के एकदम हजुरको सङ्गीतप्रतिको भविष्य एकदमै राम्रो होस्, सपोर्ट साथ सपोर्ट सधैँ नेपालीले गर्नुहुनेछ, हाम्रो तर्फबाट त फुल्ली छ है त। एकदम शुभकामना नानी। अब के भन्नुहुन्छ नानीको त भन्ने कुरा त गइसकेका छन्, त्यही पनि अझ तातो केही छन् कि नयाँ नौलो है, के भन्नुहुन्छ?
फेरि सम्पूर्ण तातो खबर हेरेर बस्नुहुने दर्शकहरूमा मेरो नमस्ते। र मलाई अब उहाँले भनिसक्नु भएको छ भोट है, अब आवश्यकता छ भोटको।
त्यही पनि
मलाई आशा छ हजुरहरूले भोट पक्कै पनि गर्नुहुनेछ र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS 16लाई हजुरले 33001मा सेन्ड गर्न सक्नुहुन्छ। कृपया मलाई भोट गरिदिनु होला भन्न चाहन्छु।
भोट आज के भन्न चाहनुहुन्छ गुरुलाई छेउबाट?
गुरुलाई होइन अब धेरै
धन्यवाद हो, बोल्नै डराउनु भयो त।
धन्यवाद दिन चाहन्छु होइन। उहाँले अब हरेक चिजहरूमा अब केही बिगारेको छु भने सुरतालको बारेमा सम्झाउने गर्नुहुन्छ र धेरै सपोर्ट पनि गर्नुहुन्छ, त्यसकारण धेरै आभारी छु।
आभारी हुनुहुन्छ है।
हजुर।
नानी पर्तेर बस्नुभएको छ है। नानी के भन्ने हो, नानीबाट एउटा सानो गीत सुन्छु है त। ऊ आउँछ चौरीको चाम्रो छुर्पी भन्ने आउँछ, कुन आउँछ नानीलाई?
चलिरहेको
चोली राम्रो
ए ल एकदमै एकदमै है त, चोली राम्रो पाल होइन, ल त्यो सुनौँ है त नानी, हुन्छ?
के आउँछ मलाई आँखैमा
मलाई आँखैको परेलीमा आउँछ क्या?
है,
आउँछ त्यो?
हुन्छ।
कुन आउँछ?
दुई लाइन गान्छ होला।
मलाई आँखैको
ल दुइटै एक एक लाइन गाउनु है त, हुन्छ? ल
हजुर।
तिमी अहिले त सर न, उसलाई अलिकति।
अलिकति ओर आउनुहोस् त नानी, तपाईँले पनि यसो थोरै सपोर्ट गरिदिनुहुन्छ है त, आउँछ भने है, हुन्छ?
हुन्छ।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
एकदमै राम्रो छ, छोटो है, ब्याट्री सकिन आँटेछ, समस्या हो यो पनि। चोली राम्रो है, त्यही भन्नुभएको होइन? पालपाली ढाकाको ल एक लाइन है त।
चोली राम्रो पलपाली ढाकाको, राई राम्रो मायालु आँखाको,
ल
झिल्के हजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
ल एकदम राम्रो सिक्ने, पढाइले धेरै फोकस गर्ने, अनि पछि गएर ठुलो गायिका बन्ने हुन्छ नानी है।
हुन्छ।
ल एकदमै एकदमै। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज हामीले दाङबाट नानीको सङ्गीत सिक्ने ठाउँमा आएर भिडियो सार्वजनिक गरेका छौँ। धेरै रमाइलो नै भयो आज, धेरै अब दर्शकहरूलाई के कस्तो लाग्यो, हामीलाई चाहिँ रमाइलो लाग्यो। विशेष त यहाँको भाका अघिको गीत चाहिँ मलाई विशेष मन पऱ्यो है। धेरै धेरै धन्यवाद भन्छौँ हामी, किनभने यो समय दिएर तपाईँले हामीलाई उपलब्ध गराइदिनु, विशेष धन्यवाद त तपाईँलाई। र तपाईँको कारणले गर्दा आज धेरै विद्यार्थीहरू अहिले राष्ट्रिय स्तरमा पुग्नु भएको छ। यो त एउटा टेलर मात्रै होस्, अझ धेरै आउनु है, यी सानसाना नानीहरू जस्ता ग्रुपै छ भन्नुभएको छ, उहाँहरूबाट अझ धेरै प्रोडक्टहरू निस्केर हामीले भोलि चाहिँ उहाँहरूको गीत पनि सुन्न पाउँ है। के भन्न चाहनुहुन्छ अहिले तपाईँकै जुन विद्यार्थी चाहिँ अहिले राष्ट्रिय स्तरमा धेरै चर्चा परिचितमा हुनुहुन्छ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तातो खबर हेरेर बस्नुहुने दर्शक श्रोतालाई सबभन्दा पहिले हाम्रो ओम सङ्गीत कला केन्द्रको सम्पूर्ण टिमको तर्फबाट लगायत मेरो तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन, नमस्कार।
हजुर
र सबै सम्पूर्ण दर्शकहरूको श्रोताहरूको जय होस्। र अहिले भर्खरै भाइरल भएको हाम्रो यस विद्यालयका विद्यार्थी बिशाखा शाही भाइरल मात्रै नभएर एउटा कम्पिटिसनमा पनि उहाँको सहभागिता छ, जुनमा अहिले अब टप 5 को कम्पिटिसन छ।
हजुर हजुर,
उहाँलाई सम्पूर्ण दर्शकहरूले, सञ्चारकर्मीले, अग्रजहरूले, टोल छर छिमेकीहरूले सबैले माया गरेर, साथ सपोर्ट माया गरेर उहाँलाई भोट गरेर अहिले 5 नम्बर प्रदेशको आइडलको रूपमा प्रस्तुत हुनुभएको छ।
सपोर्ट गरिदिनु,
यो देशकै नेपालकै गोल्डन आइडलको रूपमा प्रस्तुत हुन सफल हुन् भन्ने
शुभकामना दिनुहुन्छ है।
शुभकामनासहित आशीर्वादसहित हजुरहरूलाई पनि हाम्रो यस बहिनीको कारणले पनि हाम्रो ओम सङ्गीत कला केन्द्रको पनि एक स्तर उन्नति भएको हजुरहरूको सपोर्टले यसलाई अझ व्यापक यो म्यासेजको रूपमा जुन गइरहेछ ओम सङ्गीत कला केन्द्र, यो हजुरहरूको पनि अतुलनीय सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हजुर हजुर हजुर, एकदम thank you so much. र अन्त्यमा दादासँग म थोरै कुराकानी गर्छु है। विशेष त अब के भन्न चाहनुहुन्छ अन्त्यमा है, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई नै विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले नै यस्ता यस्ता प्रतिभाहरू खोज्दै खोज्दै यहाँसम्म तपाईँको यो तातो खबर टिम साथै म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भाग्य न्यौपाने भाइलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अब अर्को कुरा रहिहाल्यो, बिशाखा शाहीलाई हामीले 5 नम्बर प्रदेशको मात्रै नभएर
समग्र नेपालको
समग्र नेपालबाट एउटा आइडियल बनाएर हैन निकाल्न सक्यौँ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि रहनेछ।
हजुर
त्यो हुनको लागि सम्पूर्ण देशवासी र दाङवासी सबैले बिशाखा शाहीलाई भोट गरेर
जिताउनु होला।
जिताउनु होला र जिताउँ भन्ने यो अभियान सबैमा रहोस् भन्दै बिशाखा शाही बहिनीलाई के अरे अग्रिम शुभकामना दिन चाहन्छु कि जसरी भए पनि आइडियल बहिनीले तपाईँकै हो होइन भनेर म बिशाखा शाही बहिनीलाई धेरै धेरै
तपाईँकै हो ल, एकदम एकदम
नेपालीको शान विशाखा जिताऊ
नेपालीको शान,
विशाखा साईलाई जिताऊ।
अभियान।
नेपालको शान, हामी 5 नम्बर प्रदेशको मात्र नभएर सम्पूर्ण नेपालकै शान होइन विशाखालाई जिताउँ अभियान यो कमसेकम सबैले मनन गरेर बिशाखा शाहीलाई सबैले भोट गरेर अग्र स्थानमा राखेर जिताउनु पर्छ र जिताउनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै बिशाखा शाहीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
जिताउनु होला है, आशा छ एकदमै एकदमै पक्कै पनि। र सानो बाबु पनि एकदमै बाँसुरी सिक्नमा हुनुहुँदो रहेछ, राम्रो बाँसुरी सिक्नु। पछि अर्कोचोटि आउँदाखेरि, भर्खर अहिले त एक वर्ष भएको रहेछ, हामी अर्कोचोटि दाङ आउँदाखेरि चाहिँ मजाले बजाएर हामीलाई सुनाउनुपर्छ है, हुन्छ?
हुन्छ।
ल एकदमै राम्रो पढ्नु है त, हुन्छ हुन्छ।
हुन्छ।
ल एकदम ज्ञानी पनि हुनु, मम्मीले भनेको पनि मान्नु है। र तातो खबर हेर्नुहुने दर्शकहरूको लागि पनि दाङ जिल्लाबाट यो भिडियो सार्वजनिक गरेको थिएँ। अझै धेरै पश्चिमका प्रतिभाहरू, विशेष गरी हामी हरेक क्षेत्रमा गएर प्रतिभाहरूलाई र अप्ठ्यारोमा परेका जुन चाहिँ पछिल्लो समय कृष्ण ओली, बुद्धिमान कुँवर, हरिकाजी ढुङ्गाना, मेघा घिमिरे जस्ता धेरै अप्ठ्यारोमा पर्नुभएका नेपालीहरूको भिडियो सार्वजनिक गऱ्यौँ। त्यो अगाडि पनि खड्कबहादुर जोगी जो चाहिँ तेह्रथुम जिल्लाको दुबईमा ब्लड मनी तिर्न नसकेर 5 वर्षदेखि जेल जीवन बिताउनु भएको थियो, उहाँको लागि पनि 70-80 लाख रुपियाँ चाहिँ नेपाली मन भएका नेपालीहरू जो चाहिँ स्वदेशमा अनि विदेशमा रहनुभएका नेपालीले एक महिनाकै अन्तरालमा उठाउनु भएको थियो। त्यो खुसीको कुरा छ, उहाँ चाँडै नेपाल आउँदै हुनुहुन्छ, उहाँको लागि सम्पूर्ण कामहरू लगभग भइसकेको छ। त्यसको अपडेटहरू त तातो खबरमा आउने नै छन् र छोटो समयमै हामी करिब 10 लाख हाराहारी सब्सक्राइबरमा जोडिन आँटेका छौँ है। तपाईँहरू तातो खबर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न छुट्नु भएको छ भने आजको यो भिडियो पछाडि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला। सब्सक्राइब गर्नुको एउटै फाइदा चाहिँ के छ भने हामीले हालेको भिडियो चाहिँ तपाईँ वाइफाईमा गइसकेपछि त्यहाँ नोटिफिकेसन आउँछ है, त्यसको लागि एउटै मात्रै फाइदा हो। यो मेम्बर हो, तपाईँहरूले सब्सक्राइब गर्नु होला, यो बिल्कुल फ्री हुन्छ। कतिलाई त भाइ पैसा लाग्छ पनि भन्नुहुन्छ, त्यो कन्फ्युज नहुनु होला, यो एकदम फ्री हो। र भिडियो हेरिदिनु भयो, आजको यति लामो भिडियोलाई यहाँले हेरिदिनु भयो, thank you so much सम्पूर्ण नेपाली स्वदेश विदेशमा रहनुभएकाहरूलाई। यति भन्दै आजबाट हामी बिदा हौँ है, हुन्छ। Thank you so much सबैलाई है त नानी, ल बाई बाई है त, हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।